र आज मैले नयाँ करारमा शक्तिशाली विश्वास गर्ने मानिसहरूको विषयमा म तपाईहरुको बीचमा कुरा गर्दैछु। यदि हामीसँग प्रार्थना गर्छौं, अगमबानी गर्छौं, अन्य भाषा बोल्छौं, कुनै पनि काम गर्छौं भने हामीमा विश्वास भएन भने, आज बिहान हामीले बर्दघाटमा यो वचन सुनिसकेका छौं र नयाँ करारमा विश्वास गर्ने शक्तिशाली मानिसहरू भन्ने शीर्षकमा आजको वचन हामी सुन्दैछौँ। 2025मा हामीले विश्वास गर्न सक्ने एउटा वातावरण हामीमा बनोस् र हामी सबैजनाले विश्वास गर्न सकौँ र परमेश्वरबाट हामीले आशिष प्राप्त गर्न सकौँ। हामी एउटा खण्ड पढेर हामी आजको वचनतर्फ अगाडि बढ्छौँ। मत्तीको पुस्तक 8 अध्याय, आज बिहान हामीले बर्दघाटमा यसलाई पढेका छौँ। मत्ती 8 अध्याय, म 5-7 वटा त्यस्तो विश्वासको नमुनाहरूलाई तपाईहरुको बीचमा राख्न चाहन्छु जसबाट हामीलाई प्रेरणा मिल्छ। विश्वास गर्नेहरूको नमुना, नयाँ करारमा विश्वास गर्नेहरूको नमुना हामीले आज वचन सुन्दैछौँ। मत्ती 8 अध्यायको 1 पदबाट हामी तल पढ्छौँ। उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरन्त त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ, मोशाले आज्ञा गरेर भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। यहाँ एउटा कुष्ठरोगी छ। येशू डाँडामा ओर्लेर तल झर्दै हुनुहुन्थ्यो। एउटा कुष्ठरोगीसँग उहाँको भेट भयो। अब म विश्वास गर्ने पहिलो कुष्ठरोगी, कुष्ठरोगी भन्ने बित्तिकै अहिलेको समाजले, त्यति बेलाको समाजले एउटा श्रापित मान्छे, एउटा पापी मान्छे भनेर बुझ्थ्यो। अनि त्यो कुष्ठरोग भएको मान्छेलाई समाजमा, परिवारमा सँगै साथमा राखिन्थेन। तर तिनीहरूले डाँडा काँडामा, पहाडमा, गुफाहरूमा अन्त कतै ती व्यक्तिहरूले आफ्नो बसाइ सार्नु पर्थ्यो, किनकि कुष्ठरोगी समाजमा बस्न पाउँदैन थियो। यसकारण यो कुष्ठरोगी लामो समयदेखि घरविहीन, परिवारविहीन भएर अन्त कतै मरुभूमिमा यो बास बस्थ्यो। र येशू प्रभु डाँडाबाट ओर्लिएपछि, येशू डाँडाबाट ओर्लिएपछि भनेको छ, डाँडाबाट ओर्लिँदै गर्दा यो व्यक्ति घरमा छैन, यो व्यक्ति जङ्गलमा छ कुष्ठरोगी। किन भन्दा कुष्ठरोगीलाई घरमा सँगै राख्दैनन्, घरको सदस्यले खाना पुर्याइदिन्छन् बिहान बेलुकीको, तर कुष्ठरोगीलाई साथमा राख्दैनन्। त्यो त्यति बेलाको समयमा कुष्ठरोगीलाई पापी र श्रापितको रूपमा मानिन्थ्यो। यसकारण यो व्यक्ति त्यो डाँडा हुँदो, पहाड हुँदो, गुफा हुँदो बसेको थियो। तर यो कुष्ठरोगीले एउटा कुरा सुनेको थियो कि येशू एकजना हुनुहुन्छ जसका सबै प्रकारका बिमारी निको भएका छन् अरे भन्ने यो कुष्ठरोगीले सुनेको थियो। र यो कुष्ठरोगीले येशूलाई भेट्ने चाहना गर्यो, जसका कारण अनि यो कुष्ठरोगीले एक दिन मौका निकाल्यो। त्यो येशू डाँडाबाट प्रार्थना गरेर झर्दै हुनुहुन्थ्यो, ठुलो भिड उहाँलाई पछ्याउँदै थियो। अनि कुष्ठरोगी आयो। अब यहाँ हेर्नुहोस् है, यसले यति ठुलो विश्वास गरेको छ। 2 पदमा एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उसले घुँडा टेकेर भन्दैछ, प्रभु तपाईँको इच्छा भयो भने मलाई निको पार्न सक्नुहुन्छ। अब येशूको प्रतिक्रिया के छ? उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनु भयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ, म इच्छा गर्छु तिमी निको भइजाऊ। अब यो कुष्ठरोगीले दुईटा कुरा गरेको छ, एउटा विश्वास र अर्को आँट। किनकि कुष्ठरोगीलाई कसैले छुन पनि मिल्दैन र कुष्ठरोगीले कुनै व्यक्तिलाई छुन पनि मिल्दैन, किनकि कुष्ठरोगीलाई छोयो भने त्यो अशुद्ध हुन्छ भन्ने त्यति बेलाको प्रथा थियो। यसकारण यो कुष्ठरोगी भिडबाट, परिवारबाट, समाजबाट अलग्गै स्थानमा बसेको छ। तर उसले एक दिन आँट गर्यो, होइन बेला यही हो, मौका यही हो, म विश्वास गर्छु जब येशूलाई मैले भेटेँ भने म निको हुनेछु भन्ने ऊभित्र एकदम ठुलो विश्वास आयो।
र उसले विश्वासको सँगसँगै आँट पनि गर्यो, किनकि उसले मान्छेको भिडमा जानु उसलाई ठुलो साहस चाहिन्छ। अहिलेको दुर्गम जिल्लामा जानुभयो भने अहिले पनि मिन्स भएको दिदीबहिनी हुन्छन्, अझै पनि गोठमा राख्ने, अझै पनि जङ्गलमा राख्ने चलन छ। तिनीहरूलाई छुन अनुमति छैन, उनीहरूले अरूलाई छुन पनि अनुमति छैन। तिनीहरूलाई छिछिर दूर दूर गरिन्छ, खाना पनि उनलाई अगाडेर फालिन्छ लगेर। त्यस्तै प्रकारको व्यवहार गरिन्थ्यो कुष्ठरोगीलाई। अब कुष्ठरोगी कहाँ त कोही पनि जाँदैन, तर कुष्ठरोगीले आफ्नो आँट नगर्ने हो भने अब यो उसले चङ्गाई पाउने अवसर गुम्दैछ। यसकारण अब ऊ ठुलो आँट सहित विश्वास लिएर येशूको नजिकमा जाँदैछ। हेर्नु त, आयो भनेको छ यहाँ, हेर्नुहोस् है, दुई पद राम्रोसँग ख्याल गर्नु। आयो, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो, उहाँको अघि घुँडा टेकी यसो भन्यो, आयो घुँडा टेकी यसो भन्यो विश्वास सहित, तपाईँको इच्छा भयो भने म निको हुन सक्छु। येशूले 3 पदमा यति मिठो कुरा गर्नुभएको छ, उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो अरे र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ, म इच्छा गर्छु। स्वर्गले जहिले पनि तपाईँ र म तर्फी सकारात्मक भाव दर्शाउँछ। स्वर्गले, येशूले हामीतर्फ जहिले पनि ओके म तयार छु, म इच्छा गर्छु तिमी निको भइजाऊ, म इच्छा गर्छु तिम्रो सम्बन्ध राम्रो बनोस्, म इच्छा गर्छु, म इच्छा गर्छु। स्वर्गले जहिले पनि तपाईँ र म तर्फ राम्रो इच्छा प्रकट गर्छ, नै नास्ति गरेको देखिँदैन। म इच्छा गर्छु, स्वर्गले इच्छा गर्छ कि तिमी निको भइजाऊ। अनि 4 पदमा, 3 पदमा तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो, तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो उतिखेरै। ल हेर्नु, अब यो कुष्ठरोगबाट निको हुनको लागि विश्वासको ठुलो भूमिका छ। उसले गुफामा बस्दा, डाँडा टाकुरामा बस्दा उसले मनै मनमा विश्वासलाई वृद्धि गरिराखेको छ र ठुलो साहस र आँट गरेर उसले येशूलाई भेटेको छ र येशूले भन्नुहुन्छ, म इच्छा गर्छु तिमी निको भइजाऊ। अनि यो कुष्ठरोगी आफ्नो विश्वासद्वारा निको भएको हामी देख्दछौँ। यो साल 2025 साल तपाईको जीवनमा भएको समस्या, प्रब्लमहरू, आपद विपदहरू एकदमै कठिनभन्दा कठिन भए तापनि तपाईले येशूको उपस्थितिमा जानुहोस्, विश्वास लिएर येशूको उपस्थितिमा जानुहोस्। विश्वास लिएर प्रभुको उपस्थितिभित्र जानुभयो भने त्यो प्रभुले सम्भव बनाउनु हुनेछ। आमीन। सम्भव बनाउनु हुनेछ। 2025 मा हुन सक्छ समाजले गर्न नसकेको काम, हुन सक्छ तपाईले जति बल गर्दा पनि नसकेको कुरा छ भने तपाई प्रभुको उपस्थितिभित्र जान जरुरी छ विश्वास लिएर। जब विश्वास लिएर हामी जान्छौँ तब परमेश्वरले काम गर्नुहुन्छ। तपाईले प्रार्थना गर्दा पनि विश्वास चाहिन्छ, अगमबानी बोल्दा पनि विश्वास चाहिन्छ। अब जति पनि नयाँ सालमा अगमबानीहरू दिनुभयो प्रभुले, पवित्र आत्माले दिनुभयो, त्यसलाई विश्वास साथ स्वीकार गर्नुपर्छ, त्यसलाई विश्वास साथ स्वीकार गर्नुपर्छ। यो कुष्ठरोगीले आँट पनि गरेको छ, विश्वास पनि गरेको छ। हामीले वचन सुनेर मात्रै हुँदैन, वचन पढेर मात्रै हुँदैन, वचनलाई विश्वास गर्न सक्नुपर्छ। जब हामी विश्वास गर्छौँ र विश्वास लिएर जब प्रभुको उपस्थितिमा जान्छौँ तब प्रभुले त्यसलाई सम्भवमा तुल्याउनुहुन्छ। 2025 साल ईश्वरीय स्वभावमा आउँदै गर्दा हामी विश्वास लिएर प्रभुको उपस्थितिमा जाने साल हुन सकोस्। बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न तपाईँले मैले बिना विश्वास प्रभुलाई खुसी पार्नु असम्भव छ। हामीले धेरै पटक हेरेका छौँ। पहिलो नम्बरमा कुष्ठरोगी आफ्नो विश्वासद्वारा निको पारियो। आमीन।